नमस्ते सबैजनालाई स्वागत छ बिएम फ्यामिली भाइब्समा। यसो भोइस ओभर गरिदिएको साउन्ड बाहिरको पुरा car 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 आयो अनि ऊ डाँडा काँडा साँडा सबै हेर्नु। घरमा गएर बसेर कति खानु है, सेकुवा पोलेर खाने कोसिस चाहिँ गऱ्यौँ, सक्छौँ कि सक्दैनौँ। सकिहाल्यो भने देखाउँछौँ, सकिन भने देखाउँदैनौँ, माफ गरिदिनु होला है त। अब वहीँ गएर भेट्ने ल, म पछाडि बसेको थिएँ नि त, मोबाइल पुरा उयो गरेर नक्कल पार्दै बसेँ। सोनी र बेन्चन, अन्जु अनि म र यता बाबु अनि मिस्का बसेर अब जाँदैछौँ है त।
रुख ढलेछ यहाँनिर। अस्ति आउँदा त हामी आउँदा त रुख ढलेको थिएन।
ल ल खानु भए खाऊ।
यो रुखको बोट चाहिँ कता छ? यसको जरा चाहिँ यहाँनिर
माथि काटेर जस्तो लाग्छ मलाई त, ढल्यो र भने होइन, अघिको होला।
ढले होला हौ, यो झर्या होला। यो बाटो चाहिँ यस्तो अफरोड छ हल्का, त्यस्तो साह्रो त होइन। छैन रहेछ हौ यहाँ पसलमा मान्छे। पानी लिएर जाउँ भनेको त यहाँ छैन रहेछ। जाउँ
मिठो पानी।
जाउँ।
अब म अस्ति नै अब त स्कुटर यहीँ राख्ने हो।
स्कुटर उहाँ माथि राख्ने होइन?
त्यहाँ जान्छ त स्कुटर त्यहाँभित्रबाट।
किन नजानु, जान्छ त होइन कि?
हात हेर्नु न, हात हेर्नु न, हात।
यहाँनिर त जान्छ जाँदैन स्कुटर? जान्छ स्कुटर अन्जु, स्कुटर जान्छ यहाँ, जाने रहेछ स्कुटर। ए म त
ल हामी चाहिँ डेस्टिनेसनमा आइसक्यौँ। छेमाहरूले चाहिँ यता पोल के अरे बस्ने ठाउँ रेडी गर्दै हुनुहुन्छ।
त अनि
आमा यहाँ छ के?
होइन, सबैलाई अट्ने बनाऊँ है, अलिक यता गरौँ,
म त बस्दा बस्दै थाकेको छ।
सबैलाई अटोस् के बसेर।
त्यो के हो?
को यो उयो केही हुन्न, केही हुन्न, केही हुन्न कि?
त्यहाँ गोबरको ए यहाँ खाने गोबर गिलै छ यो गोबर।
तल छान्नु पर्ला है।
यो गोबरको गिलै छ अनि त्यहाँ चाहिँ सारेर मासु त यहीँ पोल्ने भयो क्या।
होइन आमा, त्यो के हो?
यहाँ कुन बाबा यो उयो हौ, ससेसको खस्या होला क्या यो ससेस।
धेरै भाँडै पनि छ नि यहाँ टिक्क हुन्छ क्या। किन उहाँ यहीँ टिक्क हुन्छ।
आज ओभर च्यालेन्ज गरेको हाम्रो सानो दिदीहरूले सेकुवा पोलेर खाएको खाएको, अनि हामी पनि आइदिएको आज हन्टिङ हानिदिनुलाई।
ओइ ल
गर्मी तर लास्टै। बस्नु ल, बस बाबा यता ल। अब यहाँनिर हाम्रो यी सोते पनि लिएर आएको छ अन्जुले,
अब हाई गर्ने
सोते।
यो चाहिँ हाम्रो ससेज।
मासु ससेज होइन, चिकनहरू सबै छ होला। ओ अन्जु पोखाइन्छ है, अन्जु
उता पुगेला अहिले, हो त्यहाँ छ नि त, लक छ त्यहाँ।
ए यहाँ रहेछ नि त, दिमाग छैन
पोखाइन्छ है, अन्जु
पहिला
नि त अनि।
मासु पोख्नु हुँदैन।
उतै लगेर
अबे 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 पोखाउनु हुँदैन,
ओ देखाउन लाग्यो,
अहिले अनि खाएको खाएकै होला फेरि मुखतिर
त्यही त भने।
देखाउन लाग्यो, यहाँ डबल ट्रिपल रहेछ।
ससेस।
उठेर आउनु आन्टीले भात पनि दिए।
अचारको पोखे रहेछ हो। के रे? अबै म त भात खाने हो,
सेकुवासँग भात खाने अरे के।
म त भात खाने हो।
ए हाम्रो आन्टीले खाना लिएर गयो हेर्नु न, म देख्दै एउटा टिफिनमा त हालेर ल्याउनु पर्छ नि। ल हेर्नु, यो हामीले बिग मार्टबाट किनेर ल्याएको है, पुरै सिल प्याक छ है यो चाहिँ यहाँ।
होइन ल्याउनु आँटेको थिएँ कि
अनि यो चाहिँ हाम्रो घाँसक घुसी
भुजाहरू भुजियाहरू छ यतापट्टि चाहिँ चाउचाउहरू।
र अङ्कल नभएर यो भाँडा पनि खेलाएर गइसकेको छ अङ्कल, हेर्नु त यहाँ।
प्याज पनि मागेर ल्याएँ।
कैँची ल्याउनु भएको? कैँची खै आन्टी?
कैँची खै सोनीले कुन त? ग्लोभ्स छ नि बाबु, ग्लोभ्स लगाउनु, ग्लोभ्स लिएर आएको छु मैले। उयो बेन्सनको उयो छ नि, हो त्यो पछाडि लाइटर मेरो ब्यागको पछाडि छ, हेर त सोनी, उ त ब्यागमा।
लाइटर यहाँ कोइला खनाएको देखाउनु न, आउनु।
ल्याउन मैले यसरी ल्याउ त पछाडि त्यहाँ हाल्नु।
ल हामीले चाहिँ चारकोल सारकोल लिएर आएको छौँ। पोल्ने चाहिँ म हो, मेन हेड मास्टर है, हेड सेफ रबिन बाबु। प्लास्टिक यहाँ छ है।
घेरासम्म हाल न।
तर यो त मजाले पुग्छ नि, पुग्नु त फेरि हाल्नु बाबु
यो पुस्नु पर्यो, यसमा मासु राख्नु पर्यो।
हुन्छ, आगोको हिटले जान्छ नि सबै। अब पुगेन नि। ल
राम्रो
के अरे भन्छ,
अब सम्म छैन।
सम्म छैन नि त,
होइन, अड्क्यो नि त अघि त कस्तो हल्लिरहेको थियो नि त।
हुन्छ होला।
फेरि
सोनी अब चटपटे बनाउनेतिर लाग्ने कि एकछिन कोक चाहिँ हालौँ होला हौ, एक एक गिलास है पहिला, कि एकछिन
बनाउँछु एकछिन।
खाइहालौँ कोक त्यो
खाइहालौँ म।
यहाँ छैन
उकालोमा।
ए त्यो खोलेकै बोतलमा पहिला हानिदिउँ न बरु गुड्की यो हो।
होइन,
ल लु अब मै आउनु पर्ला जस्तो छ आगो फुक्नुलाई।
होइन, यहाँ हावा सेक्नु चाहिँ पेपर छ हो, हावाले बलेन कि।
भर्खर म हालिदिन्छु पेन्सन, म हालिदिन्छु।
ल हामी चाहिँ यसरी नै अब पोलेर खान्छौँ। पर्क र चिकन विङ्स अनि लिएर आएको छौँ।
चिकन
यो खानेपानी नै बोकेर लिएर आएको हामीले चाहिँ हात धुनु ओर्नुको लागि।
खानुलाई पनि हुन्छ।
कस्तो यार लाइटर बिग्रेर भने पिर पऱ्यो फेरि।
मैले भन्थेँ नि यो लाइटर कस्तो खासै सन्चो छैन रहेछ क्या लाइटरलाई।
ओ तिम्रो ग्लोभ्स त स्वार्रै जान्छ त, खै छोरा निम छ कि खै
लु मलाई गर त, मलाई खिच्दे त, म गर्छु।
हावाले के
मलाई यो है, मलाई यो।
बाल्लै बाल्ला छ नि त, सबैतिर ढालेर कस्तो नराम्रो छ।
त्यो अलिकति पानीले धु न त्यो बोतल बाहिर।
होइन सकिहाल्यो अब यो तुल्छु म।
है तर उहाँबाट बोकेर लिएर आउँदा गाह्रो के सबै थोक। ल हाम्रो चाहिँ आज चाहिँ ड्राई पिकनिक यसरी नै सुरु हुन्छ।
लग्दैन बाबा, दादा कहाँ हुनुहुन्छ?
दादालाई लगिदेऊ न,
अन्जुलाई पनि लग्दैन
कसलाई लगिदिएको ल?
म दिन्छु।
दादा।
ए अन्जुलाई पनि
आन्टी दिदी।
अन्जु दिदीलाई नि अरे ल।
आन्टी दिदी।
है
लु आमाले
ल ल चेट सबैलाई लु, मलाई होला होइन।
एकछिन यो अहिले यसमा खाने कि अर्को
thank you ल, thank you ल।
त मजा आयो त स्वाट्टै एक मिनटमा हेर्नु न। बेन्चनलाई यो कप राखेर है लास्टसम्म यो कप
यो कप है
ल बेन्चनलाई
अर्को प्लास्टिकमै एउटा दिन्छ।
भयो भयो।
प्लास्टिक
मेरो त साह्रो खुन मिठो छ के, मेरो खुन एकदम मिठो छ क्या, यो मच्छर यस्तोहरू सबैले खान्छ मेरो।
हो रहेछ, हो रहेछ, खुन मिठो रहेछ।
साँच्ची भनेको साँच्ची, जहाँ पनि मलाई मच्छर टोक्छ
यसको खुनै मिठो छ अरे हौ। मच्छरले जुगाले सबैले टोक्ने खुन मिठो। अब मै खाने।
साँच्ची भनेको।
सानो बोतलको पानी खोइ त, सानो बोतलको पानी खोइ त।
उयो प्लास्टिकमा छ, एउटा प्लास्टिकमा हो त्यहाँ, हो त्यहाँ।
ए यो त त्यहाँ
यो त अनि आगोहरू मार्नुको लागि ल्याएको।
मेरो छेमा चाहिँ लुङ्गी लाउने अरे।
लुङ्गी डान्स गर्ने रे, लुङ्गी डान्स गर्ने अब।
म चाहिँ अब यो लुङ्गीले चाहिँ कम्फोर्टेबल हुन्छ कि, फेरि नक्कल पार्नु चाहिँ ल्याएको होइन, मेरो यो प्यान्टमा लाग्छ भनेर है। प्यान्टमा पनि लाग्छ, जिन्समा, अनि त्यो खानेकुराको दागै नजाने क्या, अनि त्यही भएर चाहिँ यो लगाइदियो भने बरु ढुक्कै हुन्छ नि त।
त्यो बस्यो त्यो प्लास्टिक ओछ्याएर बस्नु बल्छ बल्छ।
अनि फोटो नि खिच्ने यसो गरेर अहिले गरेर
ल हाम्रो चाहिँ यस्तो छ यहाँनिर। निस्का
यो त सरर सकिन्छ होइन र
ल हेलो भइहाल्यो।
सल्केन खै म बाल्छु ल।
यहाँ यता हुँदैछ
होइन बल्दैछ।
हेलो, आज हाम्रो भिडियो चाहिँ झन्डा हाले।
झन्डा खाले। बेन्सन आज पुरा थाकेर आज चाहिँ होइन बेन्सन?
आगो चाहिँ बल्ल बल्ल रबिन बाबु र अन्जुले चाहिँ अब सोनीले चाहिँ कोक खाँदै उहाँ यता हल्लिँदै कोक खाँदै उता हल्लिँदै कोक खाँदै।
पुगिन्छ बेन्चन मलाई।
अन्जुलाई पनि दिएन, अन्जु र रबिनलाई पनि।
ल
ल त्यही बोतलै दिनु खान्छु।
अन्जु
रबिन हालौँ हाम्रो के एकछिन।
एकछिन त्यो प्लास्टिक बनाइरहेको छ,
है त पनि
टाइम लाग्छ।
यो हो नि त जिन्दगी भनेको त, हेभन अरू ठाउँमा जानै पर्दैन कि, यतै हो।
खोइ आबिरामी, खै आबिरामी,
हेभन के हेभन, हेभन।
खै आमा पानी।
पानी खाउ न, यहीँ छ एउटा बोतल बनाउ न तिमीहरूलाई है फेरि।
मिठो हुँदैन अहिले यसमा के खानु?
कागजहरू छैन है, कागज ल्याउनु पर्ने
भएन है
पेपरहरू पनि
कागज, के गर्ने होला हौ।
यो प्लास्टिकले कोइलै छोप्यो।
तर होइन नि यो कोइला त बिस्तारै आफै भएर जान्छ नि, आफै हुन्छ नि यो त। यो यसले त त्यसो भए मासु समाउनु हुँदैन, प्लास्टिक बसेछ नि त।
होइन, उकाउन मिल्छ नि।
है तर ले त,
खै त्यो त फुकेर पनि यहाँ धुवा त आइरह।
ले यहाँ म गर्छु। हुन्छ क्या पत्ता जस्तो हो त्यस्तोहरूले त्यस्तो हुन्छ क्या।
ल ल ल
सुके सुके मात्र हाल न।
सुक्यो खायो
अनि अरे त्योहरू हो नि त।
गर त,
अब यसमा प्लास्टिक हालिदिनु पर्छ नि त एउटा, होइन हाल्नुपर्छ, प्लास्टिक हाल्नुपर्छ एकछिन है।
पर्दैन पर्दैन होइन, यस्तै चाहिँ हालौँ बरु, यस्तै यस्तै चाहिँ हालौँ बरु। ओइ ल ल है, धेरै सामान आउँछ
बाबु लड्ला है त्यता। बिस्तारै
दिदी।
के दिनु?
यस्तै हालौँ बरु, प्लास्टिक भन्दा नि बरु।
ऊ हाम्रो प्लास्टिकहरू सबै उडाएछ उता त, के होइन हौ हाम्रो होइन।
ए हालौँ क्या आन्टी, प्लास्टिक भन्दा अघि प्लास्टिक हालेर नबोले सोते खै।
सोते यहाँ अब सोते पर्दैन नि किन।
ल
अब चाहिँ भिडियो गर्नु
अब भयो, यतिकैमा सल्किन्छ।
अब सल्किन्छ बाबु।
हेर त मतिरै आएको यो धुवा।
तपाईँले बाटोमा मुत्दै हुन्छ त्यही भएर।
पहिला पहिला है बाटोमा मुत्नेहरू त्यस्तो हुन्छ नि।
अँ त नि त्यही त हुन्छ नि।
फेरि अर्कोतिर गयो।
बाटोमा मुत्ने त म होला धेरै।
ल हाम्रो चाहिँ बल्ल बल्ल आगो बल्यो है। यहाँ
बल्ल बल्ल हो,
बार्बिक्यू गर्न लाग्यो, के गर्नु, आगोले नै 10 घन्टा लाग्यो हामीलाई चाहिँ।
10 घन्टा हो।
फु हानिदिउँ न हामी अब।
स्वर्णिम दादा मेरो घरमा भेट्न आयो होला, बिचरा बिचरा नि।
मैले त
को भेट्न आएर भन्छन्?
स्वर्णिम दादा।
स्वर्णिम दादाको याद आयो?
आगोको राप।
यहाँ एउटा छोटा कुन चाहिँ डौनो यहाँ सुतिरह मासु पोलेको बेला मात्र गर्नु नि। अब चाहिँ बल्छ है।
अब चाहिँ बल्छ,
अँ बिस्तारै बल्छ।
अब हुन्छ अब यो त।
यत्तिकै दिन भयो, आज घाम पनि नलागोस्, यत्तिकै भयो नि ठिक्क हुन्छ।
है थुक्कको भयो। एकछिन पख न बाबा, यो गरेर अनि गर्ने नि। हाँस
मेन भने यो बाल्नु पऱ्यो नि। ओ के भयो यसलाई फेरि, किन घुसिरा चिलायो होला अनि।
सन्चो छैन के हो त्यसलाई पनि है। अबे त्यत्रो माम खाएर आएर भोक लाग्यो अरे मरे म त।
मलाई त भोक लाग्दैछ छैन।
अनि अब खाने नि पख न।
त्यो चिप्स खाऊ न पोलेर।
यो बनाउँदै गर्छु नि त।
कसको मोबाइलमा गीत छ उयो म्युजिक? यहाँ हाम्रो उयो ल्याएको छ नि होइन, स्पिकर कता छ? ए
भयो कान्छा,
आमाइना
झुसै झुस हुन्छ यहाँ अब
अब के भन्छ नि, बल्या तलको कोइला
बल्छ अब त्यो।
बलिरह।
बल आवाज पड्किरहेको थियो।
ल जाऊ आगो ताप्नु, जाऊ जाऊ, सुस लगाऊ अनि जाऊ।
माथि माथि कोइला हाल्दै
आगो ताप्ने अरे।
गीत लगाइदिन्छु लु, नाच है अब।
न म त नाच्दिनँ, किनकि मलाई नाच्न आउँदैन।
नाच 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 के नाच।
न म त ठुलो हुँदै नाच्छु अब अर्जुन मामा।
खालि अर्जुन मामालाई सम्झेछ लहनेलाई। लहने फेरि कतातिर गएको छ कुनि।
दिपिका दिदी पनि कहाँ गएको हो?
दिपिका दिदी आउनु भएको छ अहिले छुट्टीमा।
हिजोबाट आएको हो।
हो
सोनी दादा जस्तै आएको रहेछ।
मैले यहाँ अर्जुन मामाको एउटा फोटो निकालेको छु क्या, हेर्नु न।
कहाँ फेसबुकबाट?
अँ
हेर चार्जरसँगै केबलसँगै लिएर आएको रहेछ एउटाले फेरि। ए आमा हो,
म त चाहिन्छ होला नि। मैले फोन कहाँ राखेँ?
यहाँ छ त यो फोन कसको?
मेरो
ए अन्जुको। यहाँ
कहाँ छ बेच्नु मेरो फोन?
मेरो फोन
ऊ कमिला।
मार न मार, जाऊ बिस्तारै बिस्तारै गर है, तर लड्ला है बाबा,
ताप नि त, ताप हो यहाँ तापसँग गएर बसेर यहाँ बसेर ताप ल, उयो
ए यहाँ रहेछ,
आगो ताप्ने अरे।
झोलामाथि ल,
यहाँ हेर्नु, मैले यहाँ सेभ गरेर राखेको छु।
ल यहाँ बस, ल यहाँ बस,
आमा
हजुर
कसले गर्ने हो?
यहाँ हेर्नु,
खै जुम गरेर देखा त, जुम गरेर।
कस्तो भर्खरको देखा के, हेर्नु न, कस्तो भर्खरको देखेको छ हेर्नु त ल।
खै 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 खै
कहिलेको यो त यो को हो यो?
यो निसाहरू युएसए जाँदाखेरि हो, अमेरिका जाँदाखेरिको, पुऱ्याउनु जाँदाखेरिको।
पुर्याउनु जानुभएको रहेछ।
ए आमा हो, कहाँबाट तानिस् तैँले यो फोटो?
मैले यो खोजिसकेकोमा के हेर्नु भनेर गरेको थिएँ, अनि फोटो हेरेको त छक्क पऱ्यो, म त हाँसेर एकछिन त।
कसमा थियो
जेठी दिदीको क्या, हाम्रो जेठी दिदीको निसा र ज्वाइँलाई पुऱ्याउनु जाँदाखेरि।
देखिसक्यो मान्छे त त्यतिखेर
अब यो अर्जुन दाई नै जस्तो नाइ नि, अर्जुन दाई लु हेर्नु है यो।
लुते नलुते कस्तो लुते
भयो होला, कति वर्ष भयो? 8-9 वर्ष भयो होला नि निसाहरू गएको। कति वर्ष भयो?
यो कति खोइ कति सालमा पो हो यो, 16मा हो कि 17मा होला यो।
हो 16मा त मै गएको हो। यो बेन्चनलाई जन्माउनुलाई 16मा होइन, बेन्चन 2016मा जन्मेको, लास्ट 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 इयरमा।
के हो लिएर आऊ भने
यसले केबलसँगै लिएको देखेर पागलै भएन।
उयो हात भइरहेछ नि त
हात मैलाहरू टच नगर है।
त्यो बेन्छ।
रबिन म्युजिक छ है तिम्रोमा?
सेन्टी सेन्टी
अँ त्यस्तै त अनि।
आन्टीलाई सुन्ने, आन्टीले सुन्ने नि त यस्तै हो, तिमीले सुन्ने जस्तो सुन्नु
अँ म त त्यो जुन पाइ त्यो सुन्दिनँ म त।
फेरि यहाँ भिडियोमा उ त्यो होला नि त।
होइन यो घरिघरि अफ गर्दै गर्ने सुन्ने।
खै फोन देऊ त, अझै हालिदिउँ त ल हालिदिउँ। अनि तिमीहरूले खाएर अलिक
अहिले गुल्टेर उ त्यता झर्छ नि, ठिक्क पर्छ। अहिले गुल्टेर तलतिर झर्ला फेरि।
अहिले गुल्टेर मुनतिर झर्ला। बस्नु एकछिन, बस्नु एकछिन।
हाम्रो चाहिँ आगो बाली भ्यायो। ल ल आन्टी,
कान्छी त्यो सिजर मलाई फ्याल्त बाबा एकछिन।
ल त्यहाँ हाम्रो सोनी दिदी चाहिँ त्यहाँ मस्त प्याज काटिराख्नु, खुर्सानी नै काटेर हालिसकेको छन्।
त्यो मोबाइल देऊ न,
चटपटे बनाउँदै हो क्या।
हो बनाउँदै हुनुहुन्छ भन न।
भोटेको जस्तै बोली नि।
मोबाइल देऊ न। ए सबै टाउकोभरि टाइसिएको छ।
हुन त अब आमै भोटे नि भएपछि के
हामीले चाहिँ
हामीले चाहिँ त्यो पर्क र चिकन चाहिँ लिएर आएको छौँ। अब किनभने पहिला पर्क हाल्यो भने चाहिँ सजिलो हुन्छ कि सहज है।
ल हाम्रो पहिला ससेस भन्दाङ भुन्दाङ
सबै छ है उयो नै हेर्न, अहिलेसम्म नि डिफोर्स नभएको है।
आइसै रहेछ हेर्नु त, त्यत्रो डाँडा चढेर आउँदा नि
आगो चाहिँ बल्या भयो कि भएन।
हुन्छ। अब यो पर्क राख्नुपर्छ फिलिली हो एकैछिनमा। हामीले चाहिँ यो अलरेडी उतैबाट कटिङ हान्देर लिएर आए।
ए त्यो प्लास्टिकहरू निकालेर कि निकालिसक्यो चिम्टीमा?
अन्त अनि प्लास्टिक त डेन्जर हुन्छ नि फेरि, प्लास्टिक त एकदम डेन्जर पोइजन हो नि, छैन होला हौ।
निकाले हो छैन, टाँस्या त छैन छैन। ल है
यो त अलिअलि मात्रै पोल्नुपर्छ, किन भन्दा यसले नै हो नि त राप निकाल्ने। अनि चिकन पनि राख्नुपर्छ क्या है। पर्क मिठो लाग्छ होला नि रबिन बाबु है। यो चाहिँ खस्नु चाहिँ खस्ला फेरि यति यति। लु अब चाहिँ हम्किने चिज चाहिँ हम्किने, अब यो बिस्तारै हुन्छ अनि हामी अब देखाउँदै जान्छौँ है।
फेरि तर एक दिन मलाई नै जान मन लागिरहेको।
5 दिनसम्म गाह्रो बनाएको छ त्यहाँ त जिन्दगीमा टिक्दिनँ म त जिन्दगी।
कता
त्यो सासा साउ साउ हो कि के अरे त्यो नेवार भाषामा हुँदो रहेछ।
सासा।
अहिलेदेखि होइन, अहिले कुरेको आमामा यो जाँदैन, हाम्रो नखाउन्जेलसम्म।
ए मिठो मिठो छ भनेको हो नेवार
अब
मिठो मिठो।
भाषामा। ए मिठो मिठो भने आलु नसकिने रहेछ यो पोलेर, यत्रो भाँडा छ भन्छ सोनीले।
कहिले पाक्छ भने मैले चाहिँ यत्रो छ
आमा जाने त्यता झन्डामा।
अब जाने एकछिनमा, अहिले एकछिनमा जाउँ, शीतल भएपछि जाने है।
अब नजाने, यो खाइ भ्याउने अनि यो खाइ भ्याउने अनि जाने।
अब जाने यत्रो एक भाँडा लिएर आएको छु मासु, अब कतिखेर पोलिसक्ने हो।
त्यसलाई देखाउनु आनन्दले
अन्त भने कहिले कहिले
मजाले
रिल्याक्सली सुत्यो है।
भ्याइन्छ,
ऊ चाहिँ हाम्रो गफ सुनेर यहाँ मासुको गन्ध सुन्थे।
बिचरालाई दिन्छ भन्ने आश लागेको नि, त्यही भएर त बस्छ नि।
अन्त अनि अहिले लास्टमा कस्तो तर हेल्दी है, कति मोटो नि, मजाको मजाको क्या।
अनि रबिन बाबा चाहिँ हाल्थ्यो होइन।
रबिन दादा र अनि कुकुरलाई चाहिँ कहाँ कम्पेयर गरेको त फेरि यसले? ए आमा हो के के भन्छ भन्छ हौ हाम्रो जेठा छोराले नि फेरि। हामीलाई चाहिँ क्या अब कसैलाई पनि त्यो पोल्ने आइडिया नभएर है, त्यस्तो उयो नभएको क्या अब त्यस्तो खास
यहाँ आउने हामी सबैजना फर्स्ट टाइम हो है, आफै मासु पोलेर खानला।
फर्स्ट टाइम हो झन्, मैले त जिन्दगीमा फर्स्ट टाइम पोल्दैछु। अब पोलेर खाएर मुखमा पस्यो भने देख्नुहुन्छ,
पाको भने तर पाक्छ,
नत्र घरमा गएर कराईमा बसालेर अलिकति तेल हालेर बरु होइन आगो बलोस् बरु अन्जु है, आगो बलोस् बरु के गर्नु त अनि बरु अब नबलेपछि।
ओहो आगो बाल्नुहुन्न है? आगो बले पोल्यो न,
जम्मै कालै कालो भइसक्यो त्यो उसले।
मासु फर्का जस्तो गर्नु त आगो बल्यो।
ए आमा हो आगो बल्यो नि त, खै पानी पानी
वा लौ न उता ओइ आगो बलेर पानी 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 लौ न लौ लड्यो।
पोर्कले गरेर हो कि पोर्कले गरेर? लु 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 हाल्नु हाल्नु हाल्नु,
एकछिन कताबाट हाल्ने हो यो?
माथिबाट आन्टी, माथिबाट हाल्नु, नहम्काउ रबिन, नहम्काउ, हाल्नु आन्टी,
भयो होइन
पानी त कताबाट हाल्न थालेन अनि।
पानी माथिबाट हालिदिने त होला नि, मासुबाट होइन हालिदिउँ
माथिबाट हालिदिनु न, होइन ठुलोबाट हालिदिनु।
अँ मासु हालिदिनु।
अब हो यो हो नि त काइचा।
ल। ल
ल मजाको स्मेल आयो। अब चाहिँ के हुन्छ जस्तो छ,
अब चाहिँ हो बल्ल सेकुवा
बल्यो बल्यो,
के हुन्छ जस्तो छ।
पोलेको जस्तो फिल भयो अब चाहिँ बल्ल।
आगो बलिरहेको छ कि पानी हाल्नु आन्टी।
ए हो
दामी छ यता चाहिँ।
बाख्रामा मात्र बदेखायो कि
धेरैजनाले कता हो कता हो भन्दै थियो, यो चाहिँ काभ्रेस्थली हो है। काभ्रेस्थलीदेखि माथि डाँडामा चिम्टी चिम्टी गाउँ त्यसो।
त्यो जाऊ न, यो बोसोलाई सार न, सिफ्ट गरौँ न, यता यता सार्नु न।
ससेसतिर क्या हो, ससेसको माथि राख्ने डढ्यो।
पानी हाल्नु पर्यो होला नि त, आगो त बल्यो त।
ल भयो।
डराउँदै डराउँदै
हेरे डराएर हालेको घाँस चाहिँ हाल्ने फेरि।
अनि अब नभएपछि के गर्नु त अनि?
खासै अनुहार त परेन त यसको त। अनि
लेखन चाहिँ यो यिनीहरूको अनुहार कहिले पर्ने हुने होला है? अलिअलि अनुहार पर्ला पर्ला जस्तो चाहिँ भएको छ।
झर्छ है मेरो सानो बिस्तारै।
मेरी छ्यामा, मेरी छ्यामा,
अबे
ल खायो।
ल हेर ल हेर त्यहाँ
झर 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 पानी
के अरे व्यञ्जन फेरि भन्दा न।
मरु छेमा पोखराको है, कालो कालो सोनी ए के अरे
मेरी छामा होइन।
मेरी छेमा
मरियम छेमा,
मरेम छेमा।
मादुम छाडा मादुम छाडा।
अन्तरी छेमा, मेरी छेमा, साली छेमा, कान्छी छेमालाई चाहिँ फेरि फुची छेमा हो फेरि।
सोनीले चाहिँ फेरि कान्छी छेमालाई चाहिँ फुच्ची छेमा भन्छ क्या, सानैदेखिको भनेको नि त।
अँ फुची छेमा
तर राम्रो सुनिन्छ नि फुच्ची श्यामा।
अँ फुच्ची छेमा फुच्ची छेमा भन्छ यसले, फेरि अरूहरूलाई चाहिँ फेरि कस्तो उयो सुनिन्छ सानैदेखिको।
हाम्रो चाहिँ पहिल्यैदेखि त्यही हो।
अब यसले जे भन्यो त्यही बस्यो।
फेरि आएको भन्यो।
आएको बोल्यो
पानी कसले हालिदिन्छ?
Get set ready.
पानी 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 पानी
ओहो डढो त त्यो त।
ला डढेछ नि त यो,
आमा पानी पानी पानी।
केही हुन्न।
होइन बिस्तारै छाप्छु म, मलाई देऊ बरु।
अँ बरु अन्जुलाई हो।
अन्त बेसन बसाउँदा लडिन्छ।
छ्या म त कस्तो रिस उठ्यो हौ, म त छ्या।
तपाईँ छोरी ऊ छोलेर त कहाँ मासुबाट हालेको हौ?
छ्या
अलिकति गर्दा
काम बिगारेर बिगारे गर्ने भने
खै म हाल्छु पानी। त्यो मेरो मोबाइल अफ गरिदिनु त
छैन अब यो ससेज।
को छ तिम्रो मोबाइल खोइ?
ऊ त्यहाँ हौ भइरह, ऊ त्यहीँ छ हौ,
ल भयो भयो,
ए यहाँ छ। ल ल
अलिकति हाल्नु। लु भयो,
ऊ यहाँ हौ, दाँतै छ।
छैन यहाँ म फ्याल्छु।
यता आऊ।
यहाँ अलिअलि ग्याप राख्नु पऱ्यो क्या पानी हाल्नलाई।
यो त सानो आगोमा बनाउने जस्तो लाग्छ मलाई।
यो चाहिँ मोलेको तपाईँले च्वाचेको मासु चाहिँ नमोलेको?
के त नमोलेको नि, बेसार मात्रै हालेको
वाह
ए अनि मोलेको भयो भने थियो नि त नि।
पर्दैन। अचार कस्तो मिठो बनाएको छु नि त, प्लेनै मिठो हुन्छ नि त, हामी त प्रायः प्लेनै बनाउँछ,
अचार दामी छ नि त,
अचार दामी हुन्छ नि त।
यति नै पोलेर खाइभ्याइसक्छ कि सक्दैन, त्यही पो त हाम्रो फेरि।
पाक्यो भने मुखमा पस्छ, उहाँहरूले देख्नुहुन्छ, पाकेन भने चाहिँ अब भनिहालेँ अनि लिएर जाने, अब पकाएर खाने।
पक्को कुम्लो बान्ने अनि लिएर जाने घरमा बाङबुङ कम्ती हालेर पकाएर खाने।
अब आगो चाहिँ किन ताप्नु ऊ चाहिँ हेर न, आगो ताप्ने अरे।
पाएको भने त नि के हुन्छ। होइन हिजोदेखि त्यही भनिरहेको छ।
जाने बेला म पनि त्यस्तै भन्थेँ।
अब सोन्जी त अब धेरै धेरै छेउमा नजानु है, अब ससेस चाहिँ पाकेछ।
ल ल
ससेस त अलरेडी बोइल हुन्छ
बरु च्वाचेको मासुमा चाहिँ छिटो छिटो बरु आगो नि बल्ने,
ठाउँ चेन्ज गर्नु।
मासु नै धेरै भयो जस्तो लाग्यो कि मलाई।
एकैचोटि भयो क्या ससेस मासु गमराङ
अँ
होइन, यो ससेस चाहिँ अब भयो भएन, अब अलि
गुमराङ हालेर।
ऊ एउटा त काटिसक्यो।
एकछिन गर्ने अनि, किनभने फेरि छ नि पोर्क मात्रै एकैचोटि अनि चिकन मात्रै बनायो भने हुँदैन कि।
पक्ला
होइन बिस्तारै पाक्छ अब,
पोलिरहन्छ नि त।
पाक्छ मजाको भइसकेको छ नि त। रातो अचार दल्नै खाने।
सेतो भए पनि
आयो म त हरेस लाएर आएँ। चटपटे फेरि सोनीले बनाइसकेर सबै बसिसक्यो। यहाँ त भात छ भने ढुक्कै हुन्छ, अब भात पाक्यो भने खाइन्छ न त खाइन्न अब। आयो हँसाएर मार्यो,
पाक्छ अब बिस्तारै।
हँसाएर मार्यो।
होला कि
बिस्तारै पाक्छ, केही हुन्न।
बिस्तारै पाक्यो भने चाहिँ पाक्छ।
जा बाबु बिस्तारै बिस्तारै त्यो उयोहरू प्लास्टिकहरू लिएर आऊ छोरो, जाऊ।
यो पिङ्क पिङ्क
निस्का आमा कति टुप्पोमा छ, नजाउ पेन्सन।
अँ पिङ्क कलर हो है,
अनि टुप्पोमै छ त त्यो त।
के आमै न त होस् किन चाहियो
नजा त्यसो भए व्यञ्जन
अँ
प्लास्टिक?
होइन, हाम्रै उडाएर गएको हो कि भनेर है, हाम्रो हो कि भनेर क्या,
यहाँ ऊ यहाँ त्यहाँ टन्नै ऊ त्यो रबिन बसेर होइन होइन
होइन अहिले
होइन है। त्यसो नजाउ नजाउ, तँ त फेरि बेर छैन, घर अगाडि नै लड्ने मान्छे, घर अगाडि नै गोटुङ टुङ टुङ हुने मान्छे।
तलतिर लड्यो भने सोधे देऊ है निष्ठा। सोन्दी तपाईँ त याद गर्नु है, फेरि आज पनि जुगाले खाइदेला र अनि
हो
आज टोक्दैन टाइट लाग्छ।
के अरे
मेरो त खुन मिठो छ कि, मेरो त खानु बेला लदैन।
आयो पानी परेन।
ल है हाम्रो सोन्दीको चाहिँ खुन मिठो छ अरे है, सोन्दीले खाएर पनि हेर्नु भएको रहेछ।
अँ हो। ओइ प्लेटहरू जम्मै नल्याए नि छोरो, एकै ठाउँ हालेर अनि त्यहाँ लगेर अनि हाल्नु।
पाएको त मेरो छेमा
पाक्यो त बाबा, यो त यो पाकिसक्यो,
अँ रातो रातो भएको थियो त। अँ
हो र?
जति पाक्यो पाक्यो, नपाके
यिनीहरू चाहिँ अलिकति भएको छैन। अँ
हो तिनीहरू त पाएको छैन, तिनीहरू त पाएको छैन।
पेटमै पर्ने होइन, पाक्यो।
पेटमा गएर पाक्छ है।
अब यतिको पनि पाकेको छैन भन्छ त नि, यहाँ त कति मजाको पाकेको छ अनि।
म त पाएको जस्तो।
पाकेको छ त, पाकेको छ, पाकिसक्यो।
कति चोराउने भन्ने होइन, मान्छेको छेउमा पो लुजाउँदैन रहेछ।
खाने यस्तै लु,
ए फोरी हो हामी, फोरी पोर हो हामी।
नगर नि धेरै, नभएपछि क्या अन्त सफा ठाउँ छ नि त, अनि कसले मुतेको त जस्तो जहाँ पनि त्यो मुत्ने हो र।
सफा ठाउँ छ नि त्यो।
कुकुरलाई देखाउनु हो, कुकुरलाई दिने हो कुकुरलाई। हावा पो रहेछ नि यसले पनि।
आया मारे हँसाएर आउँछ।
यो तातो छ।
छैन के गर्ने र?
के गर्ने?
कोही होस् यस्तो साथी, सुख दुःख बुझिदिने, मनको कुरा मनैबाट।
स्याहार।
आगो बल्यो।
आगो बल्यो है।
लु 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 पानी खै।
ले त कान्छी,
त्यो पालबाट छिटो यति यति हाल्नु
यो पुवाल यस्तो दुलो पारेर ल्याउनु पर्ने रहेछ है।
खै म पारिदिइहाल्छु नि त।
मिठो आयो है स्मेल चाहिँ।
स्मेल त दामी आएको छ नि। अब यो कसको मुखमा पस्ने यति?
पाक्छ है पाक्दैन भनेर,
अब सल्किँदैछ।
पाक्छ है पाक्दैन भनेर।
अर्कै फुर्कै गर्नु आन्टी, अब चाहिँ मजाले बल्यो नि त पहिला।
फेरि
आयो बा
लाग्यो।
लुङ्गी स्याहार्नु कि पाइन्ट स्याहार्नु भयो आन्टी।
म हगाउँछु
ल ल
फेरि बोल्यो।
ल, घाम मजाको आयो है, अब चाहिँ राम्रो देख्यो।
मजाको।
आन्टीले भन्नु
ए आमा हो,
हम्किने त धेरै भयो।
अहिले यो प्लेट भाजेपछि केमा खाने अनि? म त के गर्ने होला नि?
आयो।
नहम्क न तिमी, झनै पानी हालिरहेको छु, पेराउन पनि पर्दैन कि।
ल खाऊ है, को कोले खाने यो
कहाँ मासुमाथि पानी हालेर
अन्जु अहिले ढल्ला छ क्या त्यहाँ हो भने अहिले
अँ भने हो। अनि यो के भयो?
मासुलाई पानी रहेछ
मऱ्यो हाँसेर।
आयो धुवा आयो।
हम्की हम्की लु सबै
यता मिस्काले नि हम्किने अरे ल।
कमरमा हात लगाएर पऱ्यो। म त गर्दैन फेरि
नाच्देऊ नि त मिस्का, नाच्देऊ। अब फुकेको अरे उसले त उहाँ
नाइँ, त्यो प्लेट बिग्रिन्छ नि त।
अहिले खानु पर्छ नि भन्छ।
प्लेट अहिले नि केमा खाने अनि प्लेट अनि
त्यो खै ऊ चाहिँ सिटी बजार जस्तो गरेर
मुनि गरेर पो गर्नुपर्छ। कहाँ माथिबाट त गरेको यसरी मुनिबाट गर न हो त्यसरी।
आयो
व्यञ्जन चस्मा लगा त, अहिले आँखा दुख्छ तेरो, चस्मा लगाएर आइज।
आमै हेर हेर ऊ मिस्काले बाटोमा धेरै पिपी फेरेर सबै धुवा तिमीपट्टि गयो त्यो हेर, बाटोमा पिपी फेर्नु हुन्न।
अहिले आँखा दुख्यो भन्छ बेसकन।
ओहो घाम लागेर हेर्नु न।
शिशिर झरेको मेरो जीवनमा
देऊ म के भन्नु होला।
आयो
वसन्तको नाना।
पाको।
यो पाक्यो।
खै देऊ त रह्यो नि बोतल कैँची र पुवाल त।
पर्दैन कान्छी, भइराखेको छ।
पर्दैन अब, किन पर्दैन? त्यत्तिकै भइरहेको छ।
भइराखेको छ।
पक्ल कुत्ता अहिले दिउँ तँलाई नि म।
भएन।
यो त ठाउँ सरेर यता पो आएछ।
उसलाई नै घामले पोल्यो होला नि त।
कति राम्रो के, त कस्तो सफा छ त,
कति मजाको के है,
केटी रहेछ कि पालेको
सफा छ हेर न,
कति मजाको क्या,
कुकुर होला
कति सफा। यो पनि भ्याकेसन मनाउन आएको जस्तो छ,
राम्रो क्या। हाम्रो माइकल भन्दा त यो बरु माइकललाई बोकेर यहाँ राख्दैन, यसलाई चाहिँ बोकेर लाग्छ।
छोरी हो।
भ्याकेसन मनाउन आएको जस्तो छ यो पनि।
माइकल त यत्रो भइहाल्छ त होइन क्या।
अनि अङ्कलले फेरि अनि कतातिर लाने
ओ गाई पनि आएछ।
माइकललाई बोकेर यहाँ राखिदिने अनि यसलाई चाहिँ बोकेर लिएर जानु पर्ला।
त्यो गाईलाई त छोडिदिएको हो कि के हो, डोरी सोरी पनि छैन त।
उहाँ पर
ए रहेछ रहेछ डोरी।
चढ्नु आयो होला।
त्यो भिरालोमा है यत्रो
अहिले
कति राम्रो यो त।
स्नेकले टोक्ला नि है।
अनि कस्तो डेन्जर।
घाम लाग्यो अहिले चाहिँ, शीतलतिर जाने।
जिप्सी लाग्यो।
यहाँ शीतल त शीतलै छ, यही एउटा ठाउँमा परेको
यता सार्नु पर्ला है यहाँनिर कि, तर यहाँ त फेरि डेन्जर भिरालो छ है। उता बस्नु बाबु तपाईँ,
होइन यहीँ हुन्छ।
होइन, उता त शीतलै छ अहिले।
तिमी
म एउटा है।
चाख्नु चाख्नु
परेङ्गै खाइदिनु त।
पाको दामी। ल अब अर्को पनि हामी हाल्ने फेरि
स्वाक भएछ नि त। ओहो लु हेर है तिमीहरू ल।
हो।
तिम्रो छ त पिङ्क कलरको चस्मा नलगाउनु सक्दैन,
तिम्रै लगाऊ न पिङ्क कलर।
उहाँ होला, उहाँ ऊ त्यहाँ होला, हेरेर लगाऊ,
जाउँ सबै लगाऊ भनेको चस्मा।
ल है बल्ल सल्किँदैछ हाम्रो चाहिँ
हेर न। अहिले कहाँ राख्यो?
दम्मे कस्तो मिठो
सोलिड।
दामी भएको छ।
यो नयाँ खाले है हिजो भर्खर किनेको
खाने हो। लु खाऊ, तिमीहरूले थुक्ने र अहिले पेटमा दुख्छ।
होइन।
ल हाल्नु छिटो।
ऊ बेन्चनलाई दिनु त्यहाँ,
खान्न खानु, पुरै खानु न।
उसले यसो यसो गरिसक्यो यहाँ, कताबाट यताबाट औ काली कराउटी आ गर्नु।
चिकन हाल्नु पर्ने।
चिकन हालौँ बाबु है,
त्यही पाकेपछि हालेको भए हुन्थ्यो भने एक्लो।
ससेसै अनि अहिले एकछिनमा हालौँ है।
अँ सबै त छिटै पाकिहाल्दो रहेछ।
त्यसलाई पनि एक चौधो त फाल्दै हुन्थ्यो बरु।
उसलाई माइकललाई,
होइन माइकलको
माइकल
ल माइकल,
बुढी लिएर जाने हो क्या। यो बुढी हो नि त, फेरि माइकललाई बुढी लिएर जाने हो क्या।
ल माइकलको बुढीलाई यहाँ सुन, यहाँ सुन न, माइकलको बुढी लिएर गइदिने अरे दिदीले।
ऊ कमिला है त्यो मासुमा। ऊ
खै केही हुन्न, फालिदिनु
ओहो कत्रो ठुलो कमिया रहेछ।
कालो
बाबु।
माइकललाई स्वास्ने है यो चाहिँ। अब हामी स्कुटीमा अटायो होइन, अहिले बोकेर जान्छ। माइकलको अब बिहे गराइदिने क्या।
पुगेको बाफ्रे, पुगेको मिस्का।
अब बुढी भेट्यो हामीले यहाँ। अब
हँस्छ र मलाई।
हजुरले किन सक्स नलाएको नि?
सक्स लानु भने आउँछ, जुका भन्छ मिस्काले।
सक्स माथिबाट टोक्छ अहिले।
हेर्दै गर, त्यही भएर अर्को अब साइको भइसक्यो।
कहाँ
छिटेर
अघि बाटोमा सर्प कि सर्प भनेर डराएर सानो
अब साइको भयो। अब अब चेला
यहाँ गम छ।
पर्दैन कहाँ पर्दैन।
पुग्यो त्यति भएपछि। जिन्दगी
म्याम कहिले घर कहिले उता झन्
छुट्नु जाने
धेरै नहाल न, त्यो बल्दै बल्छ नि।
पनि थोत्रे कपडा थोत्रे सामान जम्मा। म पनि त्यस्तै। अनि फ्याल्ने नम्बर वान त अझै अन्तरी बहिनी हो, मेरो पोखराको बहिनी, सब झ्याप जुबे फ्यालिदिने हो।
हो हाम्रो त्यहाँ फेरि पपी पनि निदाइरहेको ऊ छेउमा बसेर, माइकलको बुढी।
ल अब माइकलको बुढी बनाइदिन आँटेको है, के छ विचार तपाईँहरूको है?
अँ अँ
अस्ति मोनालिसाले लुङ्गी सुङ्गी त्यो के के नयाँ टी सर्टहरू पठाइदिनु भएको रहेछ क्या बोजूलाई।
पानी हालिदिउ।
के अरे?
बोजूलाई लुङ्गीहरू नयाँ टी सर्टहरू पठाइदिनु भएको रहेछ घडी सरी हालेर। अनि लास्टमा त अनि त्यो माइजूले त अनि फोहोरको गाडीमा पो दुईवटा टी सर्ट त भेटिरहेको कि नयाँ।
नयाँ
अनि
दुईवटा टी सर्ट अनि बाजेको हाफ प्यान्ट पनि भेट्नु भएछ क्या।
ए
ठुलो भएर नि फाल्दै गरेँ।
ए
हाम्रो बोजू त अनि एक नम्बर, मेरो आमा चाहिँ एक नम्बर एकदम फ्याल्नुलाई नम्बर वान हो।
त्यो होइन अर्को
यो देखाउ न, हाम्रो बोजू त झन् फुलहरू रोप्नु भयो भने त अझ के पो गर्छ भन न।
भयो भयो।
फुल रोपेँ है, अब किनेर ल्याएँ नर्सरीबाट, अनि यसो गर अनि हेर क्या जरा आएको छ कि छैन, यसो गरेर हेर अनि फेरि गाडो त्यहाँ भोलिपल्ट नि यस्तो गरेर फेरि हेर आएको छ कि छैन, छैन भने मिल्काइदिइहाल्यो कि।
पख पख, आगो बलिसी हाल्ने के।
फ्यालिदिइहाल्ने हो।
अनि एकचोटि त्यस्तै गर्दा गर्दा दाँतै हुर्राएन। कम खोजे त आमामा, रातभर आम्मा 5-6 दिन खोजेको नि त, अनि दाँत हरायो सुन्तला खाने बेलामा नि।
बग्रो फालेको दाँत फालेको
अनि दाँत बनाएपछि बल्ल भेटाएको नि त। अनि
त्यस्तो क्या मेरो आमाको त्यो नक्कल दाँत चाहिँ अगाडिको चारवटा दाँत चाहिँ सुन्तला खाँदै ट्यारेसमा बस्नु भएको थियो। अनि त्यो सुन्तलाको बोक्रा चाहिँ बारीमा फ्याल्नु भएको, दाँत पनि बोकेर
खोज्दा खोज्दा
तर खोज्दा खोज्दा लक्ष्मीको मम्मीले नै खोज्दैछ, सबै खोज्दैछ होइन। अनि पछि हामी आयौँ होइन, हामी बाहिर गएको थियौँ नि त अङ्कल र म त। अनि के खोजेको भने के नखोजेको, चुप लाएर बस्यो। रिस उठेर क्या उसलाई चाहिँ अब दाँत हराएछ नि त। अनि रिस उठेर के खोज्नु भएको र तपाईँले अघिदेखि के खोज्नु र, बारी सारी खन्नु छैन, फोकटेको कुराहरू गरे बस्यो भनेर भन्यो होइन हामीलाई। भरे आमाको त दाँत खोजेर रहेछ। पछि लास्टमा हामीले त थाहा पायो नि त दाँत खोजेको र। अनि कति दाँत हराएको भन्दा ए कता गयो त्यसका मुला कता गयो गयो भरे लास्टमा फेरि फिक्स अर्को दाँत चाहिँ डेन्टिस्टकोमा लगेर गरेर बनाएर लिएर आएपछि चाहिँ अनि भेटेको नि त। त्यो भिडियोमा हालेको छौँ अगाडिको भिडियोमा हामीले क्या, यस्तो हाँस उठेको होइन तर हो नि, फ्याल्नु राम्रो होइन रहेछ क्या अन्जु है त्यस्तो।
फेरि एकछिन फेरि एकछिन गाह्रो भयो नि, नसकी नसकी भयो नि गर्नै पर्ने क्या आमालाई चाहिँ काम फेरि।
तर होइन हौ त्यस्तै हुँदो रहेछ बुढाबुढी भएपछि। तर हामी पनि अब बुढाबुढी हुँदै गएपछि त्यस्तै होला होइन।
हो।
तर कस्तो भन्नाले इङ्गेज भइराख्नु पर्ने क्या अब जे हरेक चिजमा क्या अब।
यहाँ
बाबु त्यो टाउको यता माथि राख्नु है, टाउको अलिक माथि राख्नु, यता यस्तो भट्टै जान्छ फेरि।
मैले यो
एकछिन ल, यो त बाल्ने छ यहाँ
बाबु देऊ न दादालाई देऊ, छिटो ढिलो हुन्छ बाबु।
म गर्छु।
ल लु गर, छिटो छिटो जान्छ
मिसका त्यो अघि नै
लौ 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 गफ हाँग्न पुग्यो ऊ त सोते लिएर।
हजुर।
तिमीलाई चाहिँ सोते रे देऊ न, दादाले छिटो छिटो गर्छ।
दादाले छिटो छिटो गर्नु होइन।
हाम्रो बेन्चलाई नि आज खुब काम गर्न मन लाग्यो, दह्रो हप्काएर छ।
तर अचेल काम गर्छ नि यसले, काम गर्छ सबै थोक काम गर्छ, तर घरिघरि चाहिँ रिसाउनु हुन्छ र।
अँ उसलाई चाहिँ धुवाले पोलेर हेर्न त क्याप चस्मा सस्मा सब लाएर है।
आमा र छोरा प्रायः सक्दैन कि यो घाम र उयसहरूको यस्तोहरूको सहनै सक्दैन है। अहिलेको त्यो उमेरमा त अब ए यस्तो यस्तो गरेर गरेर जाने होला भनेर भनेको झन्
अलि टिनेजमा
उसले अनुभव गरिसक्यो हाम्रो रबिनले।
गएछ
जोस आउँछ नि त।
जोस आउँछ नि त त्यो उमेर भनेको त।
अँ
भनौँ न 18 19 वर्ष 21 वर्षमा त ए फिनफिनी यहाँदेखिको जम्प गरिदियो भने नि गर्ने खालको टाइपको हुन्छ कि जोस जाँगर आउने
ऊ मसक्क परेर हो।
मै हो।
त्यस मै हुँ भन्ने जस्तै हुन्छ क्या एकदमै।
अँ स्कुटी उडाउने, खुट्टा भाँच्ने, ऊ त्यहाँ खाँदै खाने
सबैको पर्छ हौ, तर सबैको पर्छ। उहाँहरू मेरो जेठा छोरालाई सानैदेखिको सोधेँ कति मजाले जेठा छोरा, कान्छी छोरी फेरि ऊ सुत्केरी भएर केही छैन, म धेरै खाएँ।
उहाँ
चटपटे कि चटपटे भनेर चपटे चपटे।
चटपटे पनि। अब हाम्रो सकिन लाग्यो, हाम्रो चाहिँ यो लट
यो त पाक्यो नि बाबु, पाक्यो, यो पाक्यो।
दुईटा बाँकी आमा।
कुन बाबु? यो पाक्यो है, यो
उ त्यो उतापट्टि।
पाक्यो र भने ए
पाक्यो पाक्यो, यी पाकेको छ। नपाके रातो खुर्सानी लगाउने खाने
अनि फेरि
रातभरि दौडिनु पर्ने।
अनि
कुखुराको मात्रै हुँदैन।
कुखुराको मात्रै हुँदैन, यो पर्कहरूमा चाहिँ अलिक प्रब्लम हुन्छ भन्ने मात्रै हो। तर नि आफूलाई त पर्छ हौ मलाई त।
उही ऊ चटनी पक्ला है मिस्का त।
आमा पिरो छ छोरी, त्यो नगर बाबा, पिरो छ बाबा। अब भयो।
क्यानो हाम्रो आन्टीले काम बिगारे एउटा चिउ त्यो स्ट्यान्ड ल्याउनै बिर्सिनु भएछ।
अँ क्या है, उयो लिएको भए ससेज हुन्थ्यो। अब यो ससेज हालिदिउँ कि बाबु, यो चिकन हालिदिउँ पहिला।
होइन पाउनु त्यो पहिला झिक्नु आन्टी, अनि सब पाकेपछि अनि हालिदिने।
यो सबै झिक्नु
अनि
अहिले आउने कि
हो है,
अर्को एउटा प्लेट ल्याऊ जाऊ पेन्सन।
एउटा प्लेट यहीँ छ, यहीँ छ बाबु। भयो भयो बाबु, नल्याउ नल्याउ। सोनीले फेरि कति टक्क
यति मैला भयो कि
या त अब बारीमा टेक्दै पछि फोहोर भइहाल्छ नि त नि।
होला है।
डढेको छैन सोनी, मैले भर्खर गरेको। आधा पाके हाम्रो चाहिँ, सबै पाके, अब यति छ बाँकी।
अब त्यो ससेज
यो पनि गर्ने लास्टमा सकिन्छ। लु गर है गर, तिमीहरूले के के गर्छौ गर।
साथीहरूले नि यसरी नै हम्किनुहुन्छ कि हामी मात्रै हो यस्तो हम्किने, हामी त हम्के घम्के भयौँ अहिले।
पङ्खा लिएर आउनु पर्ने रहेछ।
अँ है, बरु पङ्खाले हुने रहेछ है।
कहाँ जोड्नु, रुखमा जोड्ने अनि
हातमा त्यो सानोवाला पाउँछ त सर अनि गरेर।
आया
ल त्यो खाएको रहेछ, खाएको।
खै अरू बेलामा त अब
हामी पेन्सन चाहिँ चस्मा ढल्काएर बनाएर।
डेन्स अङ्कलहरूले नि मलाई त हम्केको जस्तो लागेको थिएन कि हम्किनुहुन्थ्यो कि हामीले नदेखेको हो कि।
यो हाम्रो सानो भयो क्या, हम्किनु त हुन्छ तर यो सानो भयो क्या हाम्रो।
अब यो झर्ला है पेन्सनले खाने छैन नि।
टपरी खोज्न जाने हो क्या
बेन्चनले चस्मा चाहिँ किन लगाएको अरे भनिदेऊ त।
आँखामा धुवा छिर्छ होइन।
किनकि धुवा छिर्छ नि त।
हो सरी।
के भन्दैछ यो काली करौटी?
ए ल
त्यहाँ कुकुर पनि रिल्याक्स पाराले हेरिरहेको छ ऊ पनि के कामला होला, कति हल्लाएर होला भनेर।
माइकलको फोटो देखाइदिएन अन्जु, बरु त्यसलाई माइकलको फोटो देखाइदिनु पर्ला।
अब माइकल गएर यस्तो बिहे गराइदिनु पर्यो, घरमा माइकल एक्लै भयो, अङ्कलले पिर गरे गरे गर्छन्, माइकल एक्लै भयो भनेर माइकललाई साथी लगिदिनु अब।
है अन्जु, अरे
ल अङ्कल भन्नु त कस्तो लाग्यो तपाईँलाई माइकलको बुढी, तपाईँको बुहारी
यो केटी हो र?
केटी हो नि त हो।
केटी रहेछ।
माइकललाई देखाउनु पर्यो कस्तो
अन्जु हाल त पानी थोरै।
फर्स्ट एन्ड लास्ट है यो चाहिँ। जीवनमा यस्तो काम चाहिँ झुक्केर पनि नगर्नु है।
अनुभव गरिरहनु पर्छ।
होइन अब झुक्केर पनि नगर्ने।
यो छोराहरूले गर्ने काम हो कि,
आज जे भयो त्यसको लागि एकदमै I'm extremely sorry भन्न चाहन्छु सबैलाई। तर यस्तो काम चाहिँ जीवनमै नगर्नु। बरु दाल भात तरकारी बोकेर हिँड्नु।
तर यत्तिको राम्रो नि भएको छ है हाम्रो। फेरि यत्तिको भएको कालो रातो पाक्यो कि पाकेन अब भोलि खाएपछि थाहा हुन्छ।
सबै भएको छ अब अहिले खाएर थाहा हुन्छ एकछिनमा। तर अब यस्तो जीवनमा म यस्तो काम चाहिँ नगर्ने। अब चाहिँ आज गरे गरे ऊ मस्त बरु बोकेर ल्याउनेहरूले कति मजाले बोकेर लिएर खाएर पनि एक ग्रुप गइसकेर अर्को ग्रुप आइसक्यो हाम्रो। बाफ्रे हुन त अब खानुकै लागि यति दुःख त केही होइन, तर पनि यो हामीले नगर्ने भएर होला, त्यस्तो आइडिया नभएर होला, एकदमै उयो भएको क्या।
आगो चल्यो,
ल है अब चाहिँ मजाले ओछ्याएर
अब पल्टी कसरी उता गुल्टेलाई फेरि मुनतिर
अलि तान नि त्यसमा डबल गर नि।
बरु छ नि डबल गर्न अन्जु त्यसमा हो।
होइन यता लिएर आउँछु कि म, यो नि टप्काउनु लागेको कि
ए
आगो बल्यो।
माथि चढेको।
पानी हाल नि त।
ल यहाँ चाहिँ चिउरा हुँदैछ,
आन्टीको राइसलाई म यसो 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 गरेर यहाँ खानुहुन्छ अरे।
अन्जुहरूलाई चिउरा ल्याइदिन्छु है मान्छे। हाम्रो चाहिँ भाग लाग्दैछ रबिन बाबुले के खान्छ? भुटेर
के राइस खान्छ
भुजिया खाने अरे, भुटेर चिउरा एक एक मुठी हाल्न साइड साइडमा।
उसले त खाइहाल्छ नि। ल सुरुमा यति हालौँ न, दिनु त भाग लाउँ।
जहाँ पाइ त्यहाँ
अलिअलि ओसेको जस्तो भयो किनभने अघि बनाएको हो नि त यो। तर मिठो भएको,
मासु पोलिन टाइम लाग्यो नि त। वेदर चाहिँ दामी भएको छ है, शीतल भएको है दिन पनि।
दामी भएको।
अघिको घिन्ताङ घिन्ताङ टिम गएर अहिले चाहिँ उहाँ अर्को टिम छ।
अचार पनि हाल्छु म अब यहाँ, अचार पनि हामी उतैबाट बनाएर ल्याएको। चम्ची चाहिँ ल्याएन छ, अब के ल्याहाल्नु,
अब यो हातैले दिने हो, पानी छ नि होइन।
छ घोप्टाउनु न।
यहीँ हालिदिन्छु ल।
अँ यति यति पेन्सन मिस्काले खान्छ कि खाँदैन?
मेरो सागु न यो होइन,
अँ
पोइन्छ है मिस्का।
अलिक अचार धेर भएको चाहिँ ल्याउ है।
चिउराको चटपटे, भुजाको चटपटे सबै मिक्स माक्स गरेर अनि मासु हाम्रो पोलेको मासु।
अनि ढोकाको पनि ल अहिलेलाई यति गरौँ। यहाँ छ अर्को पनि।
ओहो my God, मुखै रसायो त ल सोनी दिदीको चाहिँ।
त्यो मिठो हुन्छ नि यो कसरी खाने भन्दाखेरि म देखाइदिइहाल्छु है।
कोसी होला सबै। त्यो अघि बनाएको सुनले त निकै भयो नि त। मैले फेरि यो त म त एकैछिन पाक्छ जस्तो लाग्यो, गर्दै हाल भनेको त।
जम्मै
पानी खाने।
बल्ल तल्ल हाम्रो मिसन चाहिँ सक्सेस भयो है। अब बल्ल तल्ल मिसन चाहिँ सक्सेस भयो। अब के खाएको
चिउरा खाँदैछन्।
र म हो यहाँ खाने।
दुईजनाको डोज पुरा भइसक्यो उहाँ। ल पाक्यो है। अब हामीले चाहिँ खाने अब स्टार्ट।
आन्टीको ग्लास नि ल्याउनु
ए अब पलेटी कसरी खाने? आमामामा कस्तो गाह्रो भएको है बनाउनुलाई।
के
खै त मैले त्यहाँ गिलास खोइ,
यही हो
ल रबिन बस है, लु खाऊ है।
मैले कोक खाएर तिमीले कहाँ राख्यौ?
तातो छ ससेज। मेरो छेउमाको कता छ भने नि
ऊ त्यहाँ छोडिरहेको
मेरो भात
ल्याउनु यहाँ।
सुरुवालमा हेर नि
भुजिया नै खान्छु।
अँ त्यति बस्ने
गहिरो आएको जस्तो छ हो, गहिरो अझै आएको जस्तो छ हो यता त्यता।
उजालै आएछ, उजालै आएछ।
ल लु लु ल खाऊ खाऊ।
स्ट्यान्ड ल्याए चाहिँ सजिलो हुन्छ।
दामी हुन्थ्यो नि, मैले कस्तो क्या उयो नै ल्याउनु बिर्सेछु क्या गिम्बलै।
लु खानु त चोपेर।
ल
अर्को अचार पनि छ नि यहाँ, डब्बा छ
ल
पिरो
यहाँ छ है।
यो त सिलौटामा पिसेर ल्याएको नि यो एउटा चाहिँ,
मैले त खाएँ अघि।
बोसो मात्र हाल्ने। प्याज खै मिस्काले खेलाइरहेको
त्यहाँ
यहाँ छ, यहाँ
थियो। ए
चरपटी
यो चाहिँ उयसमा पिसेर ल्याएको है मैले।
जा अब एकछिनमा
माम खोइ आमा हजुरको लागि।
माम नै हालेछ यहाँ, यहाँ छ माम हालिरहेछ।
माम छ नि। तिमीहरू पनि खाऊ न यो टिमुर र उसको बाबु खाने।
म त पिरो त नखाने, त्यो चिल्लो पिरो नखाने
आमा हजुरसँग नबस्नुमा कस्तो स्मेल
कस्तो स्मेल आयो,
पोल्यो
स्पाइस हाले।
स्पाइसी त्यो पिरोको आएको क्या।
म खान्छु, खाउनु दामी
कसले धन्दा भएको ठाउँमा घर धन्दा भएको ठाउँमा कहाँ जाने?
जाने
दुख्यो।
अलिक भयो, पोल्यो होला यसले पिरो।
पानी खाऊ नि त, उयो खाऊ, को खाऊ नि त,
कोक थापा मिस्का ल, यसले कम्ती कम खायो क्या अघि चटपटे आउनु नपाई।
को खाऊ चट्टै हुन्छ।
अब कोक थापा ल मिस्का, खोइ तिम्रो गिलास खोइ?
को खाऊ,
गिलास खोइ तिम्रो अघिको?
ल्याउ गिलास देऊ दिलाई।
मैले दिएको थिएँ नि कुन चाहिँ खोइ?
त्यहीँ छ, तेरै छ घोप्टेर
होइन होइन यो होइन, अर्कै थियो कि उसलाई दिएको मैले फाल्टै हो।
यो होइन बेन्सन गिलास
यो त
गिलासहरू यही
खोइ
चोखो गिलास त्यो
यसैमा खाओस् न त। बेन्सन र मिस्का यहीँ रहेछ, डबल
डबल रहेछ नि त।
होइन, त्यो फुटेको छ पछाडि त।
डबल गरिदिएको मिस सोनीले।
त्यही त्यसमा हालिदेऊ।
ससेस खोइ त, तातो तातो खाइदिउँ त अहिले त।
यहाँ छ त, म हालिदिउँ।
ल
रबिन ससेसहरू खा।
थाप्नु त
यो त रेस्टुरेन्ट जस्तै है, यो त पिक्विन पिकिन
रगत लगायो
अझै बेन्सालाई
हो के
बेन्सनमा तातो
न न न न
मिस्का खाऊ एउटा, मिस्का ससेज खाने अन्जु खोलिरहेछ प्लास्टिकहरू
खाँदैन होला यसले नि। ससेस खाने हो बाबा? नखाने अरे।
जातिवटा
घरबाट ल्यायो होला कि उनीहरूले चाहिँ बनाएर।
अघिदेखि बसिरहेको
यहीँ बस्ने प्लान थियो कि हामी त बसिहाल्यौँ है।
ठिकै भएन ल्याएर सबसे फर्स्टमा आएको नि हामी।
होइन नि, हामी फर्स्टमा आएको थियौँ नि त।
फर्स्टमा आउनुको फाइदा।
जाँदाखेरि फेरि स्नेक देख्ला नि।
मिठो। ल हामीले चाहिँ यहाँ खाइपिए गऱ्यौँ। अब यहाँ खाना खानु बाँकी छ। मिस्का चाहिँ यहाँ सुतेर यहाँ छाता उडाइदियो, हल्का घाम आएछ त्यही भएर एक्लै बसेर आएछ।
छाता उडाइदिएको छु।
यसलाई चाहिँ चित्त नबुझे अरे मैले पोलेको र रबिनले। यस्तो नि हुन्छ अनि घरकै मान्छे दुश्मन भएपछि लाग्यो के पाकेन अरे
कस्तो दामी भएको छ यहाँ मैले
हो। बेन्सनले फुकिदिने, दिदीले चाहिँ खाने। एउटा पखेटा ले बाबु, सो ऊ अन्जु दिदीलाई नि ले, अन्जु तेरो उयो ले न पखेटा खा न तातो तातो। ल्याउ त छोरो, प्लेट छ लिएर आऊ न। कस्तो मजाको घाम लाग्यो, पानी पर्ला भनेर कस्तो टेन्सन परेको थियो।
कसलाई दिने? कसलाई दिने?
अन्जु दिदीलाई, अन्जु दिदीको उठाएर लिएर गइदेऊ न,
यो लिएर जाऊ बेन्सन, होइन यो लिएर जाऊ, यो बोक्न सक्छ?
मस्तसँगले खायौँ। हो त्यसमा लगेर थाल्यो।
सबैजना
पछि त त्यो पोहोर पनि
सबैजना आउँदै जाँदै खाँदै गरिरहेछ, हामी चाहिँ मस्तसँगले खाइदिएको। घरमा गएर नि के गर्ने, त्यो घर पनि कति हेर्नु, घर पनि कति पुस्नु, घरको खाना कति खानु, वाक्कै लाग्दो। टेन्ट बनाएर यतै बस्नु पर्ला जस्तो छ अब। धेरै नहाल, दुइटा मात्रै हाल्दैछु नि त्यहीँ राख। एकछिन तहान तहान
बाघले नि बाजा बजाएर
अभि आउँछ, बाघहरू आउँछ होला यहाँ।
राति त।
बाघ भनेको के हो? बाघ भनेको के हो?
बाघ भनेको के होला लु भन त?
टाइगर
अँ थाहा रहेछ त नि।
यहाँ ल्याउ न बेन्सन,
अब यो पनि आमा जस्तो नाटक रहेछ। बाघ भनेको के हो अरे हेर्नु त।
झरिहाल्छ नि।
अर्को
नहाल धेरै खान त, किन नखाएको
म खान्छु, यहाँ एउटा झरिहाल्यो नि।
यो कसलाई दिनुपर्ने?
ससेस? अबै पखाल्नुपर्छ म त राख।
घमेला
लु मलाई हालिदेऊ एउटा, यहाँनिर छ मेरो, हालिदेऊ एउटा हटडग हालिदेऊ अनि उयो हालिदेऊ।
अहिले यता बस्नु पर्यो।
यहाँ झन् यस्तो मान्छे
त्यही त ओह्रालो भिरालो पऱ्यो भने
ल कस्तो मजाको ठाउँमा मजाले पिसफुल तरिकाले खाइरहेछौँ हामी चाहिँ। ल
सुत नि त, सुत।
ढाड यस्तो बस्दा
ऊ त्यो छेउमा भएन बस्ने कुरो।
हालिदिने मलाई एउटा मात्रै हालिदेऊ है बाबा, धेरै नहालिदेऊ। अचार दामी भएको।
मलाई न सय कस्तो दामी भएको छ।
भिरालो पऱ्यो।
एउटा हालिदेऊ छोरा, यहाँनिर हालिदेऊ यहाँ। Thank you.
सम्म ठाउँ पनि भएन।
अनि बस्नु पर्छ नि त, किन भिरभिरमा बस्छ त?
कसलाई यो चिकन हाल्दैन
म मुला हाल्दैन।
मलाई हालिदेऊ एउटा चिकन मोमो होइन चिकन विङ्स।
मोमो
समय समय बेन्सनले पनि सिक्यो ल।
ल thank you. ल फुक्का मामा यहाँ यो चाहिँ खान सक्छु कि सक्दिनँ म त्यही अब यति नखाइकन त उपाय छैन फेरि।
चलाएको तिम्रो भाइको चलाएको त उसले भन्नु।
सुत्यो यसको त मजाले निन्द्रा लागेको रहेछ, थाकेको पनि त नि।
अँ मस्त छ अनि सुत्यो थाक्यो
छ्या, कस्तो बानहरू रहेछ यहाँ आएर। ए फेरि अर्को टोली आइपुगिसकेको हामी त
कति आएको है हामी चाहिँ बरु मस्त बस्यो।
नयाँ नयाँ टोली हेर्न पाइयो।
उता तलको पनि गइसकेछ है।
तल पनि गइसक्यो टोलीहरू। अचार कता कता छ अन्जु?
हामी चाहिँ बस्या बस्या भयो।
यो अचार खोलेर हालिदिनु अन्जु मलाई
बिचरा आनन्द पो सुत्यो मिस्टर।
भातको बिचमा। अझै अझै अँ भयो भयो।
त्यो बादल ड्याममा लागेपछि सटल हुन्छ।
ल यो अचार चाहिँ घरबाटै ल्याएको है बनाएर।
मासु नै हाल्दिनँ, आन्टीले डढिसक्यो अब त नतताउनु।
एउटा खान्छु म। होइन तातो भयो।
पाक्दैछ त्यहाँ।
अब यो चाहिँ तिम्रो घरमा बनाएको त्यो होइन, चटपटे चाहिँ यहीँ आएर बनाएको। तातो तातो दामी।
म चटपटै मिठो भएछ अब चिउरा मुला।
अँ आज अन्जुलाई पुरा मन पऱ्यो अरे चटपटे। मासु दामी पाकेछ तर। एउटा सोते फुकेको रहेछ।
सोते लिएर आएर नि काइसक्यो।
आची आउला जस्तो भयो भन्दै थियो, बसेछ फेरि।
होइन?
होइन ढाँटेको प्र्याङ्क गरेको भन्छ न, प्र्याङ्क गरेको रहेछ ल।
क्यामेरा तेर्साएर हौ
यो चाहिँ काट्नु है।
के रे के रे के गरिरहेको थियो र उसले
यो चाहिँ काट्नु है आमा भन्दैछ।
बिचरा आच्याउन जस्तो भएको छ भन्थ्यो नि त।
भयो। ए
अनि सोन्दीले भनिदियो अनि यो चाहिँ काट्नु है भन्छ। ल ल काटिदिन्छु म।
पोख्छ है पेन्सन झर्छ नि।
बाघले आएर पुसिदिन्छ, बाघको पुच्छरले।
होला त्यो बाघ खाने हो। यो चाहिँ काट्नु
त्यो आगो कसरी निभाउनु त अब?
निभाउनुपर्छ
घोप्टै नि
त्यो भाँडा नि सेलाउनु पऱ्यो नि त बरु।
आगो निभाएर।
अहिले जाँदाखेरि बाटो पर्छ त।
आमा खाने
म त भयो बाबा, त्यही राख।
कसले हाने यो चिची?
के गरेर के छाने
बदम खाने हो
उनीहरूलाई दिउँ न आमा, उनीहरूलाई
अहिले खानु नखाने अरे कि
कसलाई दिने अरे पेन्सन?
होइन
खाने
उता अर्को टोलीलाई।
उताबाट हेर्नु न आमा।
देखिसक्यो कि देखिसक्यो।
हो त्यो उनीहरूलाई चाहिँ दिनु,
बाफ्रे कस्तो रमाइलो गरे है।
धेरै सोध्नु नि त अनि चिची खाने हौ।
पुरा सुतेर भ्यू हेरिराख्नु भएको छ उताको टोली चाहिँ।
चिची छैन नि त धेरै, अनि त्यो त्यत्रैजनालाई
साथीहरू पनि रमाइलो हुन्छ है त्यसरी पनि आउँदाखेरि, गिटार सितार बजाउने, भ्यू हेर्ने।
पुग्दैन नि त, पुग्दैन नि त।
सानो सानो बनाएर खान्छ नि त।
कसलाई
पछाडिको दाइहरूलाई दिउँ न भन्छ, यतिले पुग्दैन नि त।
एउटा यस्तो डढाइ ल्याइदियो मलाई भन्छ अन्त।
पेन्सन सबै ल्याएको यहाँ हालेर। आम्मा वाउ,
ल अब बिस्तारै खान्छौँ हामी चाहिँ।
सास फेर्नै गाह्रो भयो मेरो चाहिँ मलाई।
म त धेरै खाँदिनँ नि त, तर
नाम पनि छ।
चिची कसले खान्छ? हात उतार्छ त,
एकछिनमा खान्छ घटेपछि खाने।
ल हात उतार्छ न यी सिङमा खाने मान्छेहरू।
ल ल ल
हो ल हालिदिन्छु।
अहिले होइन नि त बाबा, एकछिन हाल्यो नि त।
बेन्चलाई कम त हतार परेको छैन।
एकछिन नहाल्छु जबरजस्ती बाबा।
वही कमाइयो या।
यस्तो छ है, हामी चाहिँ अस्तिकै ठाउँमा बसेको।
के मजा आएन, मिठो भयो।
अब चाहिँ जाडो जाडो हुँदै आयो।
अँ जाडो जाडो हुन्छ नि जङ्गलमा।
ओहो बोकेन।
भुइँचालो ने
खालि भुइँचालो कि भुइँचालो भन्छ।
कता कता जान्छ तिम्रो चाहिँ फेरि?
भुइँचालो भनेको बेन्छ न अर्थ पुरै सेक भएको हो कि भुइँचालो भने। के बुझेको छ?
यो अर्थ छ नि पुरै सेक हुने हो।
यसरी यसरी हल्लिन्छ। तिमीले के बुझेको छ भुइँचालो भनेको के हो?
कति भैँचालोमा आन्टीहरू यहाँ आइपुगेको थिएन है? थिएन नि। वैशाख 12 गते भयो।
उता हेर्नु त भुइँचालो हेर्नु भन्छ, के भन्छ?
बेन्जन भुइँचालो भनेको के हो ल, त्यसको मिनिङ बुझाइदेऊ त।
अर्को
थाहा छ तिमीलाई के हो ल त्यसको?
त्यही त अर्थ गर्ने के हो त अनि?
हामीलाई होइन अर्को
उता हेरेर भनिदेऊ न क्यामेरामा।
क्लिक गर्ने
के हो? के गर्ने?
यस्तो यस्तो हल्लाउँछ।
गुड। चिसो चिसो भयो अब चाहिँ।
ल अब एकछिनमा भेटौँ है। मलाई कोक हाल्दैन न अलिकति।
अँ तपाईँ भर्खरमा आइरहनु।
यस्तो मजा भयो भयो सुन्ला अलिकति
ल सोनी दिदीको नाम।
म नाइ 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 नाइ, खाऊ खाऊ।
अब तपाईँ पनि आउनुभयो। आम्मा
मैले अघि लास्ट सर्ट खाइसकेको छु कि,
दुईटा हाले ग्लास खोल मेरो,
लास्ट सर्ट खाइसक्नु भएको अरे।
दुईटा हाले ग्लास खोल।
फाइनल
फर्स्ट सर्ट त खाने हो कि फेरि?
भयो खान त, अलिकति हालिदिन्छ नि तिमीले।
खाइसकेको छु। चिसो छैन, मजै आउँदैन कि चिसो छैन अन्त चट।
अनि खाएँ खाएँ।
ओइ
ऊ मेरो पाइन्ट जोगाएर राखेँ लास्टमा। ऊ मेरो पाइन्ट हेर्नु न यहाँ
ल बोतल तपाईँले जे गरे नि, तपाईँ जे गरे नि यो मिसिनमा हाल्ने नै हो। एकचोटि लगाएपछि तपाईँले चित्त बुझ्दैन, पोहोर भयो नि नभए नि।
त्यो मिठो भएछ
लु छिटो यहाँ क्यामराम्यानलाई गाह्रो भयो, अगाडि अगाडि आएर जिउ
खै म समाउँछु नि।
ल।
छोकेर के गरे।
ल यहाँ हाम्रो चाहिँ आर्मी दाईहरूको चाहिँ टोली गुटुङ टुङ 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 दौडेर आइरहन्। झन्डा पार्क घुमेर आउनु भयो होला।
यो नदेख न,
आर्मी नै भइसकेको चाहिँ होइन होला त्यस्तो हो।
छ भइसकेकै हो। त्यो आर्मीले लाउने टी सर्ट होइन र सन्धि?
भइसक्यो।
हो हो, उनीहरूलाई नै जङ्गल जङ्गलमा लगेर यस्तो खानाहरू पकाएर खाना सिकाउँछ नि त।
यहाँको
उनीहरूको झन् भाँडा डिब्बा जस्तो हुन्छ बोकेर खाने।
ट्रेनिङहरू होला, सिनियरले गराएको होला कि जुनियरलाई ट्रेनिङ।
अँ ए कुकुर पनि रेस खेलिरहन् ऊ त्यहाँ चाहिँ आर्मी भन्दा म छिटो जान्छु भनेर ऊ त्यहाँ दुईटा दुईटा चाहिँ उहाँ रनिङ गरिरहन् ऊ।
ल हामी चाहिँ खाइपी गरेर अब यो
ओए बेन्सन नगर न त्यस्तो।
आगोहरू त मजाले निभाएर सरसफाइ गरेर जानु पर्यो। ऊ त पछाडितिरको चाहिँ हाम्रो गार्बेजहरू होइन, अब को कोले गरे हो थाहा छैन।
ओए नगर न, यो सोते त घर लानु पर्छ हौ दिदीको यो त।
यो त सोते हो, घरको सोते। नफुका, पानी निभाएको, निभाएर त्यो यस्तो यहाँनिर खनेर गाडिदिने क्या।
यो चाहिँ निकाल्न खाल्यो।
अँ अब यो त आगो बल्छ नि त फेरि यहाँ।
आगो बल्छ नत्र अबि अबि पुग्यो भन्दै यहाँनिर खाँदैछ एकजनाले। आमामामा डुमडुमी भयो। अब आयो है माथिबाट ऊ
ल है लो ल
कस्तो मजाको व्हाइट कलरको क्लाउडहरू।
हात धुन पुग्छ भने यति पानीले दुईजनालाई?
हात अलिकति म त धुन्छु है हात त, आमा हात धुन्छु म त।
अँ हात धुनु अब मजाले हात धोएर बस्नु अनि।
ऊ त्यहाँ रहेछ पछाडि उल्टेला हौ अहिले तलतिर।
हेर सबजना ढलिरहन् उहाँ, ढली ढुली सोनी दिदी फटाफट काम गरिरहन्।
एकछिन अब रेस्ट। सबै सफा नि गर्न सक्ने
हामीले यहाँ फोहोर जति चाहिँ यहाँ हाम्रो चाहिँ यहाँ खाइपी भइकन सबजना ढलिरहन्। यहाँ मिल्का आन्टी यता, मिस्का भुस बेन्छन् उहाँ, ऊ अर्को दादा उहाँ मुख छोपेर बसिरहन्।
मस्तसँगले
अँ है हामीले चाहिँ यहाँ फोहोर जति सब झोलामा हालेर रेडी पारेछौँ। अब ऊ त्यो पनि अब त्यो नि त माटोले पुरेर जान्छौँ, त्यो चाहिँ यहाँ काम लाग्छ नि त।
एकछिन
मिल्का आन्टी चाहिँ लुङ्गीले पुरै मुख छोपेर बिन्दास पाराले ओभर खुट्टी लाएर सुतिरहन्।
लजाएको होला नि, लजाएको।
अँ लजा गऱ्यो बेन्छनले चाहिँ उहाँ र थाकेर सुत्ने र
अनि त्यही भएर अनि।
धेरै खायो पनि त नि।
उठ्ने।